ओलीमा भएको दम्ब फाल्नका निम्ति हामीलाई बालेनले चुनाव जित्यो हुन्थ्यो भन्न पायौँ। बालेनमाथि एमाले, काङ्ग्रेस र माओवादीले प्रश्न उठाउन पाइने छैन, त्यो चाहिँ वर्जित छ।
ए किन? उनीहरू नागरिक होइन नि त।
कसरी नागरिक? अनि उनीहरूले चाहिँ 10 रुपियाँ लिएर बेकार मिनबहादुरको 21वटा चलाइदिए होइन? हिजो कसलाई त्यो हाम्रो उसले मालपानी बोकेर हिँड्यो भने पछाडि यिनीहरूले विनोद चौधरी र खेतानलाई तिनटै पार्टीले समानुपातिक सूचीमा नाम राखे होइन?
हो।
आजको दिनमा बालेनले ओलीलाई दिएको जवाब चाहिँ एकदम सही हो र बस्नु हुँदैन भन्छु म।
ए किनभने ओली प्रधानमन्त्री हुँदैनन् अब के हो?
होइन, प्रधानमन्त्री नै हुने भए पनि उसको भनाइ के छ भने नि, बालेनलाई इङ्गित गर्दै स्ट्याटस लेखेको छ, देश जलाउनेहरू र देश बनाउनेका बिचमा आफू बनाउने ऊ जलाउने त्यसको बिचमा बस्ने गरी भनेर स्ट्याटस लेखेको छ।
ए ए ए त्यसरी भनिएको छ होइन? ए
अनि त्यसलाई मुखभरिको जवाब बालेनले फर्कायो, काउन्टर जवाब हो त्यो।
काउन्टर दियो होइन? ए
काउन्टर जवाब भएको हुनाले मैले कापी जाँदाखेरि 10मा 10 नम्बर। रासोपाले 32 सिट लिएर आए पनि प्रचण्डलाई हुन्छ, बालेनलाई बनाउनु हुँदैन, बनाउनु पर्छ, बनाउनु पर्छ ओली हरायो भने, किनभने उनले
ए ए कुरा त्यो हो। ओलीलाई हराउनु भनेको प्रधानमन्त्रीको लागि योग्य हो।
योग्य हुनु हो।
यति बेला मसँग संवाद गर्नको लागि विश्लेषक बोधराज नौपाने हुनुहुन्छ। उहाँ आर्थिक अभियन्ताको रूपमा पनि निरन्तर लागिराख्नु भएको छ। विशेष गरी 1000 र 500 दरका नेपाली नोटहरू प्रतिबन्ध गर्नुपर्छ भन्ने हिसाबले उहाँको जोडतोडका साथ अभियान चलिराखेको छ। हामी राष्ट्रिय राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। बोधराज सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अहिले राष्ट्रियको राजनीतिक केन्द्रमा बालेन शाह आएका छन्। अहिले रवि अलिकति छायामा परेको जस्तो पनि देखिएको छ। रवि भले अब खुट्टाको के चोटका कारण हस्पिटलाइज छन् भन्ने कुराहरू आइरहेका छ। बालेन शाह जसरी काठमाडौँ महानगरबाट राजीनामा दिएर रासपाले वरिष्ठ नेता पनि बनायो र प्रधानमन्त्रीको उम्मेदवार पनि बनायो, अहिले उनी जहाँ जान्छन् त्यहीँ भिडभाड देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ? भावी प्रधानमन्त्री बालेन शाहलाई जसरी चित्रित गरिएको छ, उनी लगभग पक्का पक्की हो त अबको प्रधानमन्त्री हो त बालेन शाह?
अहिलेको सामाजिक सञ्जालको र अहिले रासपाको रफ्तारलाई हेर्दाखेरि नकार्न मिल्दैन होइन, उनी नै हुन् भन्न पाइन्छ।
हजुर।
यद्यपि उनले ओलीलाई हराएरै आयो भनेदेखि चाहिँ रासपाले 32 सिट लिएर आए पनि प्रचण्डलाई हुन्छ, बालेनलाई बनाउनु हुँदैन, बनाउनु पर्छ, बनाउनु पर्छ ओली हरायो भने, किनभने उनले
ए ए कुरा त्यो हो। ओलीलाई हराउनु भनेको प्रधानमन्त्रीको लागि योग्य हो।
योग्य हुनु हो। किन अहिले त टेस्ट दिनलाई अब 20 वर्ष अनुभव चाहिन्छ भनेर 20 वर्षै नपुगेका मान्छेले कहाँबाट अनुभव दिनु त होइन? अनुभव प्रधानमन्त्रीबाटै लिने हो। त्यो दिनलाई उनलाई उनको क्वालिफिकेसन भनेको
अवसर पाएपछि नै अनुभव लिने हो।
पास गर्ने भनेकै ती होइन। हामीसँग भन्छ नि त, अङ्ग्रेजीमा पनि छ नि त, ऊ छ नि उखान छैन र नेपाली उखान मात्रै छैन नि त।
हो हो हो
अवसर नपाई कसरी गरेर देखाउने होइन, ठाउँ नभई कसरी गर्छस् भन्ने कुराहरू छ नि।
हो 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 हो
त्यस्तै अङ्ग्रेजीमा नि छ नि, ability is nothing without opportunity.
हो।
अवसर नपाएसम्म कसरी क्षमता देखाउने कहाँबाट हुन्छ होइन?
योग्यताको परीक्षण कहाँ मापन गर्ने हो?
तिघ्रा बलिया भएका मान्छेलाई भारी बोकाइदिनु पऱ्यो नि त होइन?
हो
भारी बोक्न पायो नि त तिघ्राको महत्त्व त्यतिखेर आउँछ नि त।
हो
बुद्धिको महत्त्व, बुद्धि प्रयोग गर्ने ठाउँमा पुऱ्याउनु पऱ्यो नि त होइन?
हो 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 हो
त्यहाँ जानुपर्छ। यद्यपि हामीले यसैलाई आधार मान्ने कुरो चाहिँ हुँदैन, किनभनेदेखि विभिन्न कुराहरू एकैचोटि अपरझटमा संवेदनशील कुराहरूमा चाहिँ धेरै कुराहरूले लिनुपर्ने हुन्छ। किन त्यो होइन, जस्तो विभिन्न देशहरू भड्खालोमा गएका छन् नि त होइन?
हो हो
बन्यो भने त ठिक छ, लिकियन हो होइन, बनेन भने त जेलेन्स्की होइन, जे पनि हुन्छ होइन, त्यो हुन्छ नि।
हो। ए जेलेन्स्की होइन? ल नत्र कि लिकानो कि जेलेन्स्की हो हो
अनि विभिन्न देशहरूका गतिविधिहरूमा बसेका नयाँ आउनेहरूले नेतृत्व नलिँदाखेरि अकर्मण्य नेतृत्व आइसके पछाडि त बर्बाद हुन्छ।
हो हो।
अनि त्यसको लागि हाम्रो शेरचन्द ओली
शेरचन्द ओली होइन?
होइन, हो हाम्रो देशमा त त्यति यो शेरचन्द ओली होइन त भने अहिले हामीसँगको भूराजनैतिक चलखेल छ बाहिरबाट, यसका कारक तत्त्व को?
तपाईँको छोटकरीमा तिनटै नेतालाई सम्बोधन गर्न नयाँ नाम दिनुभएको छ तपाईँले। हो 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 हो।
शेरचन्द ओली होइन।
ए उनीहरू नै हुन् होइन?
सबैभन्दा बढी
प्रचण्डले त अहिले नयाँहरू स्टन्टबाज गरिराखेका छन्, यिनीहरू नीति कार्यक्रम केही छैन, यिनीहरूलाई विदेशी शक्ति चलाइरहेछ भनेर बालेन रविलाई के पो टिप्पणी गरे त
विदेशी शक्तिले, अनि विदेशी शक्तिले त
प्रचण्डले भन्नुभयो, नेपाली कम्युनिस्ट पार्टी नेकपाको संयोजक।
विदेशी शक्तिले त होइन, शक्ति केन्द्रले चलाउने भनेको उसलाई चाहिने भनेको किनेकी श्रीमती बोकेर बस्ने मान्छेले, श्रीमती किन्ने मान्छेले जहिले पनि कान्छी खोज्छ।
के भन्न खोज्नु हो ठ्याक्कै फेरि?
यिनीहरू पहिलाको श्रीमती, अब बुढी किन चाहियो, किन त नयाँ के तिनले भन्न सुहाउँछ, तपाईँले र मैले भन्न सुहाउँछ।
ए ए ए
प्रचण्डले विदेशीले चलखेल गर भनेर भन्न मिल्छ?
मिल्दैन, मिल्दैन। त्यसो भने नैतिक अधिकार छैन उनलाई त्यसो भए।
ऊ नै आफै नैडा होइन, ऊ आफै नैडा होइन भने विदेशीसँग यिनीहरूले तपाईँको, मैले यिनलाई किन गाली गरेको भनेदेखि आजको दिनमा पनि हामीलाई विदेशबाट भनेको अमेरिकालाई मित्र राष्ट्र मान्ने कि नमान्ने, भारत र चिनलाई हाम्रा छिमेकी मित्र राष्ट्र हुन् कि होइनन्? भोलि बिहान यो देश चल्दै गर्दाखेरि हामीहरू मित्र राष्ट्रहरूमा जाने कि नजाने? हाल अहिले विश्वका झन्डै 150 भन्दा बढी देशमा हामीहरूका हाम्रो देशको आफ्नो जनता छोरो छ, हाम्रो राष्ट्र त्यहाँ पुगेको छ।
राजदूतावास अथवा नेपाली मान्छेहरू काम गर्न जान्छन्।
है, काम गर्नु गएको मान्छे जाने बित्तिकै राष्ट्र गएन।
ए
राष्ट्र भने भूभाग मात्रै होइन नि त, जनसङ्ख्या नि हो नि त।
त्यही त हो, हो हो
हाम्रो ठुलो जनसङ्ख्या त अहिले विश्व बजारमा छ त।
हो हो
अनि विश्व बजारमा भएको जनसङ्ख्यालाई, त्यो सङ्ख्यालाई हामीले आफ्नो लिनुपर्छ पर्दैन?
हो
नेसनको होइन इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्टलाई मध्यनजर नराखिकन काम गर्नुहुन्छ। राष्ट्रहितलाई पहिला अगाडि अग्रभागमा राख्नुपर्छ पर्दैन?
हो
यिनीहरूले कुर्सीको हितलाई अगाडि राखे, राष्ट्रको हित राखेनन्। भारतसँग हामीका नदी नालाहरूको सम्झौता गर्दै गर्दा हाम्रो प्राकृतिक स्रोत र त्यो स्रोतबाट पाउन पर्ने हाम्रो रोयल्टी र भारतको स्रोतका बिच हामीले समन्वय गरेका थियौँ पहिला भने आज रोयल्टी आउँथ्यो, भारतको विकास हुन्थ्यो, हाम्रो पानीले होइन सिन्चित हुन्थ्यो भारत, हाम्रो पनि हुन्थ्यो, हामीलाई पनि रोयल्टी आउँथ्यो। दुई देश बिचमा झगडा पर्थ्यो, मैले बेच्नु थियो उसले किन्ने छ। ग्राहक र साउजीका बिचमा कहिले द्वन्द्व भए देखिन्छ होइन? बेला पैसा तिर्ने अनि खाँचो परेको सामान लिन आउने मान्छेलाई कस्तो राम्रो समधुर व्यवहार हुन्छ। त्यो व्यवहार हामीले गर्नु पर्थ्यो कि पर्दैन थियो?
यस्ता योजनाहरू
इन्डिया र के चाइना र नेपालसँगको हामीसँग जुन दिन चाइनाले सस्तोमा जुत्ता, पाइन्ट, मोबाइल, रेडी घडी बनाइदिए पछाडि अनि तपाईँको र हाम्रो पहुँच आइपुग्यो होइन? गाउँमा 3वटा रेडियो थिए होलान्।
हो
मेरो घरमा एउटा रेडियो बुवाले किनेर लिएर जाँदाखेरि पानासोनिकको त्यतिखेर 700 रुपियाँमा लिएर गएको मलाई याद छ, 40 सालतिर होला। नेसनल पानासोनिक भन्ने जापानिज रेडियो थियो, मसँग अहिले पनि छ त्यो रेडियो। 40 सालमा 700 रुपियाँ पर भन्नुहुन्थ्यो। तत्काल 40 सालको 700 रुपियाँ भने के not a joke थियो नि त त्यो, होइन?
हो
40 सालको 700 रुपियाँ पैसा भनेको तत्कालीन अवस्थामा सायदै खरदारको तलब 150 200 300 भन्दा थिएन होला।
हो हो
2 महिना 3 महिना काम गरेको पैसाले बल्ल एउटा रेडियो आउँथ्यो। अनि त्यो बेला थियो भनेदेखि पछि तपाईँ हाम्रो घरमा के भयो, हाम्रो हात हाता वाकम्यान र रेडियोहरू, एफएम रेडियोहरू भए। कतिमा 50-55मा आइपुग्दाखेरि 500 रुपियाँ गोटाले हामी कहाँ एफएम रेडियोहरू, एफएम टिप्ने होइन, त त्यस पछाडि गएर रेडियो बजाएर सुन्न सक्ने क्षमता भयो। त्यो हाम्रो आफ्नो क्षमताले भएको थिएन, हाम्रो क्षमताले हो र त्यो चाइनाले गरेको विकासको कारणले गर्दाखेरि हामी कहाँ सहज भएको थियो। र हामी जाडो महिनामा राति सुत्दाखेरि दाउरा बालेर अगेनाको वरिपरि सुत्थ्यौँ।
तपाईँले जसरी सोचिरहनु भएको छ नि, यो रासपाले सोचेको छ यसरी?
सुन्नुहोस् सुन्नुहोस् न, रासपा म आउँछु। त्यो त्यसरी सुतिया थियो हाम्रो जनता अहिले भनेदेखि अहिले पछिल्लो चरणमा आएर तपाईँको ब्ल्याङ्केट ओढेर तपाईँका सिरक डहनाहरू सबै सहज भएको चाइनाको उत्पादनले नै होइन त हामीलाई त्यति सहजमा हाम्रो नेपाली जनताहरूलाई पुऱ्याएको। भने पछाडि छिमेकी मित्र राष्ट्रहरूमा भएको प्रगति सँगसँगै हाम्रो पनि त जीवनस्तर माथितिर उठ्याएर छ। यसलाई हाम्रो पनि स्वार्थ र हाम्रा पनि व्यापार घाटालाई न्यूनीकरण गर्ने र यी दुई देश बिचको यी सम्बन्धहरूलाई अगाडि बढाउने काम गरिदिएको थियो भने हामीसँग अहिले अन्तर्राष्ट्रिय खेल हुन्थ्यो। अमेरिकाले तत्कालीन अवस्थादेखि लिएर गएर हामीहरूका विद्यालयहरू सायद मैले पढेका मास्टरहरूको तलब सायदै अमेरिकाबाटै आउँथ्यो होला, युएसएड अन्तर्गतै पर्थ्यो होला होइन। धेरै ठुलो रकमहरू छ, जाइकाबाट जापानबाट आएका रकमहरू धेरै ठुला छन्। जर्मनले बनाइदिएका बाटाहरू हामीसँग अहिले पनि तिनै खाकाहरू छन् होइन। अनि जाइकाले बनाएका बाटाहरू हामीसँग, अर्निकोले चाइनाले बनाइदिएका बाटाहरू हामीसँग पूर्वाधारका रूपमा पहिलाका हाम्रा तिनीहरू त्यहीँ छन्।
यी सबैलाई हामीले दुई पक्षीय हितमा अहिलेसम्म राख्ने गरी हाम्रो नेतृत्वले काम गर्यो। अब आज तपाईँका फाउन्डेसनका नामबाट, देशमा वितृष्णा चलाउनका नामबाट अनि यसका नामबाट विदेशीहरूले चलाए भनिन्छ। अहिले विदेशीहरूले चलाउँदै गरेको कुरो हाम्रो देशको होइन, यी केसहरू तपाईँको जति चलाइदिएका छन् विदेशीहरूबाट, यिनीहरूबाट हामीलाई प्रत्यक्ष रूपमा के छ थाहा छ तपाईँलाई? छैन। अहिले पनि हामी कहाँ वैदेशिकहरूले तरल अवस्थामा भएको हुनाले विदेशका उच्चस्तरीय भ्रमणहरू, कूटनैतिक नियोगका व्यक्तिहरू आएर पर्सनल्ली व्यक्ति व्यक्तिलाई भेटेर हाम्रो देशमाथिको खेलबाड ठाडो विदेशी हस्तक्षेप देखिएको अवस्था छ। हस्तक्षेप हो नि, हाम्रो परराष्ट्रको मान्छेलाई थाहा छैन कसलाई गएर भेटेर आयो, हाम्रो बालवाला मन्त्री राज्यलाई थाहा नदिकन विदेशमा पुगेको हुन्छ, सरकारलाई थाहा छैन जानकारी।
परराष्ट्र मन्त्रालयलाई जानकारी नै गराउँदैन फेरि नेताहरू आफ्नो खुसी भेट्छ चप्पल लाएर राजदूतमा छ।
परराष्ट्रले अब उनीहरू आए, अब एउटा होटलमा बस्या मान्छे राति ढोकामा बसेर कुरेर बस्या हुन्छ। राष्ट्रिय गरिमामाथिको यो अन्तर्राष्ट्रिय रूपमा हाम्रो कूटनैतिक फेलियर कहिले भएको छ भनौँ भने त्यो 2072 देखि यता शेरचन्द्र ओली सत्तामा पुगे पछाडि सर्वाधिक खस्केको छ।
ए ए
त्यही भएर सबैभन्दा फटा प्रधानमन्त्री हाम्रो देशको शेरचन्द्र ओली हो।
ए तिनजना मान्छे यिनीहरूले हाम्रो विदेश नीति असफल पारे, नाममा फरक काममा एउटै यिनीहरू।
एउटै हो यो तिनटै सबै आफू सत्तामा जानलाई हजुर भनेर जतिखेर पनि उनीहरूलाई होइन दाता र विधाताका रूपमा मानेर उनीहरूलाई बोलाए, राज्य शक्ति केन्द्रको रूपमा माने। यिनीहरूले शक्ति केन्द्रको समर्थनले मात्रै सत्तामा पुगिन्छ र शक्ति केन्द्रको आडमा मात्रै हामी सत्ता टिकिन्छ भनेर यिनीहरू लागि परे। यिनले त्यसरी लागि पर्दा कति दिन टिके? बढीमा 19 महिना होइन, सबैभन्दा बढी धुन्धकारले खाएको 19 महिना होइन टिक्यो त। अब अहिले अस्तित्वको र खोजीमा दौडिरहेको छ र अहिले अर्कालाई विदेशी खेल गर्यो भन्छन्। यिनीहरूले तत्कालीन अवस्थामा यो देशबाट कूटनैतिक नियोगका पदाधिकारीहरू नियुक्ति गर्दै गर्दा यिनीहरूले नेसनल इन्ट्रेस्ट अर्थात् राष्ट्रहितलाई मध्यनजर राखेर कम्तीमा राजदूत मात्रै नबेचिया थिए भने देशको यो दुरावस्था अथवा बाहिर खेल्न पाउँथ्यो?
अब झापा 5तिर के हो? झापा 5मा के चुनाव बालेन शाहले जित्छन् त?
अब झापा 5को अब सबैले यही सोधेका छन् जित्छन् र हार्छन् भनेर। झापा 5ले प्रतिनिधि पठाउने हो, यसा झापा 5ले यसलाई जिताउँछ त्यसलाई हराउँछ भनेर हामीले भन्नु मिल्ने चाहिँ होइन।
हो
हेर्नुहोस्, काठमाडौँ बसेर ठुला कुरा गर्ने भनेर कसैले कमेन्ट भनौँ भन्दाखेरि हो क्यारे जस्तो लाग्छ होइन।
हो हो
काठमाडौँमा बसेर ल भन्नुहोस् त, हामी काठमाडौँ भयो नि न झापाको जनता न रासोपा न एमाले, यसले जित्छ र त्यसले जित्छ भनेर ठुलो कुरा गर्नु हामीलाई होइन।
हजुर हजुर हो
कमेन्टमा आएर हामीले बोले सुनेर खुब जान्दछस् है काठमाडौँ बसेर जम्मै जान्ने, न ज्योतिष हामी फेरि होइन बस।
हो हो
तर एउटा विश्लेषण हाम्रो के हो भने ओलीमा भएको दम्म फाल्नका निम्ति हामीलाई बालेनले चुनाव जित्यो हुन्थ्यो भन्न पायौँ।
हर्क सामानले फेरि बालेन र ओली दुवैलाई हराउँछौँ हामी भनिरहेका छन्,
सुन्नुहोस् न, पाइयो जम्मैले पायो भने त्यहाँ 19 जना कति 20-21 जना कति उम्मेदवार छन्, एउटाले जम्मैलाई हराउनुपर्छ क्या।
जित्ने त एउटा मात्रै हो।
जित्नेले एउटाले जित्ने भएको हुनाले जम्मैलाई हराउनुपर्छ उसले होइन। अब त्यो सामान्य नियम हो। हामीलाई त्यहाँबाट अर्को व्यक्ति आइदिए पनि के फरक परेन, दुइटैलाई हराएर आए पनि तपाईँलाई र मलाई के जान्छ, हारे बालेन र ओलीले हार्ने त हो नि होइन, हामीले जित्ने होइन।
हो
यसमा हामीलाई ठुलो कुरो रहेन।
होइन, फरक चाहिँ के पर्छ, सन्देश केही जाला नि त।
तर के हो भने एउटा कुरो बालेनले जितेर आइसके पछाडि मन्त्री हुँदै जाँदा भोलि बिहान हामीले हिजोको राजनैतिक रूपमा त्यत्रो बसेको ठाउँमा यो लज्जास्पद बहिर्गमन चाहिँ अलि असह्य हुन्छ कि भन्नसम्मका निम्ति ओली नहारोस् भन्ने हो। तर अहिलेको दम्म र ओलीले अभिभावकत्व निर्वाह गर्न नसकेको एमालेको मात्र नेता भएको हुनाले त्यो एमाले नेताले चाहिँ हारे केही फरक पर्दैन। ओली देशको कार्यकारी प्रमुखमा पुगेर पनि नाउअडेज आजको दिन पनि एमालेको एउटा त्यो पनि गुटको ठुलो गुटको नाइके नेता नि नभनौँ, नाइके
हो नाइके भनेपछि उनले हार्नुपर्छ।
हो। त्यस्ता नाइकेहरूलाई हामीलाई राज्य सत्तामा किन फर्काउने? त्यसकारण उहीँबाट ठेल लगाइदियोस्, त्यहाँका जनतालाई बिन्ती छ हजुर त्यसलाई हराइदिनुहोस् भन्नुपर्छ। यो मैले यो आरोप किन लगाएको नाइके भनेर भनेदेखि उनी प्रधानमन्त्री भइसकेपछि, सम्मानजनक शब्द प्रयोग गरेँ है, उनी होइन, उनी प्रधानमन्त्री भइसकेपछि म यो देशको सबै जनताको अभिभावक एकचोटि त भइसकेँ, त्यो होइन एक चार पटक भएँ। अब मैले कम्तीमा अभिभावकको सरको व्यवहार गर्नुपर्छ। मैले कुनै पनि जनतालाई नचाहिँदो बोल्नु हुँदैन, होइन? म त जिम्मेवार पदमा पुगिसकेका मान्छे हुँ।
चार चारचोटि प्रधानमन्त्री भइसक्यो
केटाकेटीले रिसाएर जे पनि भन्न पाउँछ, जनताले आक्रोश पोख्न पाउँछ, तर जिम्मेवार पदमा गएका बेलामा सबै कुरा गर्न सकिँदैन। पदमा बसेका मान्छेदेखि आश धेरैले गरेका हुन्छन्, आशा कसै सबैको आशा पुरा गर्न सकिँदैन। एउटालाई न्याय दिँदाखेरि अर्कोलाई अन्याय हुन्छ, शासकले अन्याय दिनले विरोध गर्छ, न्याय पाउनले हाई गर्छ। यो स्वाभाविक नियम हो भन्ने कुराको जानकारी राखेर सबैले भनेका कुराहरूमा धैर्यतापूर्वक सुन्नुपर्छ कि पर्दैन? सुन्छ खैरे?
भनेपछि उनी खास चुनावै लड्न नपर्ने हो केपी ओली।
होइन, लड्नु ए बाबा आज 7 पटकमा त्यो कहिले चाहिँ निर्विरोध जितो भने खड्गगिरीले, गिरी त हो त त्यो खड्गगिरीले होइन कहिले चाहिँ त्यो निर्विरोध जितेर आएको तपाईँलाई थाहा छ?
गिरी ओलीलाई गिरी भन्नुभयो तपाईँले फेरि। 48 सालदेखि लगातार 64मा माओवादीको उभार थियो, त्यति बेला बाहेक लगातार 6-7 चोटि जित्दै आयो नि त उनले।
त्यो फेरि तपाईँले भोलि पर्सि क्वेसन सोद्धाखेरि 66 र 84देखि बाहेक कहिल्यै पनि हारेको थिएन पनि त भन्न मिल्ला नि।
हो, अब चाहिँ हार्दैछन्।
64मा तपाईँले अहिले 64देखि बाहेक जहिले पनि जित्या भन्नुभयो होइन, 64 र 84मा मात्रै हो, नत्र कहिल्यै हारेको थिएन त भन्न पाइएला नि।
हो हो, 84 नै 82 भनौँ अब। हो,
82 र 64 र 82 मात्रै हो हारे, अरू बेला त छैन भन्न पनि पाइयो नि।
ए त्यो दिन भन्ने दिन आउँछ अब।
त्यो पनि आयो भने के फरक पर्ला र हामीलाई? पर्दैन। हेर्नुहोस् है, एक। दोस्रो तपाईँको जहिले पनि त्यहाँ निर्वाचनमा अरू पनि उठ्या छन् त।
होइन, राप्रपासँग सधैँ गठबन्धन हुन्थ्यो एमाले, यसपालि त गठबन्धन छैन भन्ने कुरा आएन।
गठबन्धन राप्रपा पो गठबन्धन, राप्रपा गठबन्धन भए पनि त्यहाँ काङ्ग्रेस उठ्या थिएन, पहिला एक्लै उम्मेदवार मात्रै उठ्या हो र।
हो
झापा क्षेत्र नम्बर 5बाट सांसदको उम्मेदवार दिने मान्छे पहिलो पटक बालेन ओलीका विरुद्ध खडा भएको हो र। तपाईँ हामीले फिल्ममा हेर्दाखेरि जो खडा हुन्छ त्यसलाई ठटाएको देखिन्छ नि फिल्ममा, जसका विरुद्ध उम्मेदवारी दिन्छ त्यसलाई राति नै सिद्ध्याउने फिल्म बनाउँछन् नि हाम्रा टेलिसिरियल जस्तो।
हो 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 हो
अहिलेसम्म ऊ त्यसरी जितेर आएको मान्छे हो, उसको विरुद्ध कोही पनि उम्मेदवार खडै हुन नसकेर निर्विरोध भएर आएको मान्छे हो। अरू बेला मान्छे उठ्दाखेरि उसलाई आफूले जितिन्थ्यो, कसैलाई गाली गर्नु परेन।
हो हो।
अनि आज चाहिँ त्यो बालेन शाहलाई चाहिँ किन गाली गर्नु पर्यो? होइन, आफैले भोट हाल्न नपाउने ठाउँमा गएर उठिन्छ केटो, आफ्नै भोट गर्न पाइँदैन, त्यसलाई सराप्या किन? आउँथ्यो, लड्थ्यो, जान्थ्यो, मुख छाडिराख्नु पर्थ्यो। मुख छाड्या हुनाले, कराएको हुनाले अनि त्यहीँका जनताहरूले पनि साथ दिए। त्यहाँको जनताले साथ नदिकन ऊ प्रस्तावक र समर्थक त्यही क्षेत्रको हुन्छ, थाहा पाइरहनु पर्यो उसले।
एमालेको दमक नगर कमिटीको त पुरै टिम नै राजसभामा बालेन टिममा समाहित भयो भन्ने कुरा आयो।
जान्छ भोलि बिहान गएर भोट 70,000 र बालेनको आइदियो भनेदेखि गर्ने चाहिँ के अरे?
सचिव मात्रै 24 घन्टा फर्किए।
जनता होइनन्, जनताले भोट हाल्दैनन्। अहिलेसम्म 7 पटक जिताइदिए होइन नि जनताले, कहिले हराइथ्यो र?
होइन, केपी ओली हार्यो भने के होला, के होला केपी ओली हार्यो?
केही पनि हुँदैन। केपी ओलीले हार्यो भने ऊ प्रधानमन्त्री पद, उसको पूर्व प्रधानमन्त्री पद कसैले पनि खोज्नेवाला छैन,
ए पूर्व प्रधानमन्त्री कहिले खोज्नेवाला छैन।
कसैले खोज्नेवाला छैन।
होइन, अध्यक्ष भर्खरै निर्वाचित भयो उनी, फेरि त्यसको कार्यकालको लागि राजीनामा दिन्छन् उनले।
त्यो राजीनामा दिन्छ कसले? नदेखिहाल्छ भने एमाले जसो सुकेर आएको छ, हामीलाई के मतलब? एमालेलाई चाहिए गगन थापाले जस्तो गलत तयार निकाल्छन् होइन, लाज भए, लाज लागेन भने राख्छन्।
ए ए
कसैले छोडेर हिँड्या श्रीमती फिर्ता लिएर आउँछ भने उसको इच्छाको कुरो हो नि, तैँले छोड्या श्रीमती किन ल्याइस् भनेर तपाईँले मैले कराउनु पाइन्छ र?
भनेपछि तपाईँले अघि भन्नु नि, भनेपछि अब पूर्व प्रधानमन्त्री पद चाहिँ अब खोसेर लान सक्दैन केपी ओलीको, अब त्यही नै हो अन्तिम, होइन?
कसैले लानु सक्दैन होइन, त्यही खाने भयो नि हो एउटा।
अबको निर्वाचनको त्यो अन्तिम नै हुन सक्छ उनको लडाइँ नै।
दोस्रो फेरि तपाईँले यो हामीले बालनको पक्षमा बसेर कुरा गऱ्यौँ। अर्को निरन्तर झापाका जनताहरूले जिताउँदै लिएर आएको प्रधानमन्त्री भएको होइन, तपाईँलाई र मलाई ठगेर लिएर गएर हामीसँग डाका गरेर डाकाले लिएर गएर गरे विकास होइन? लुट्या पैसाले खानु हुँदैन, दरगाह लाग्छ भन्यो भने ओलीलाई भोट हाल्दैनन्, होइन भने त्यो टाकाले लुटेकै त हो नि तपाईँलाई र मलाई, होइन?
अनि बालेन हारे केपी ओली जित्यो भने के हुन्छ?
ऊ सांसद हुन्छ, बालेन फर्केर आउँछ, त्यो त सजिलो छ नि।
होइन, अनि महानगरको अब मेयर पदको जागिर त गयो नि त।
गए के भयो भने ए बाबा प्रधानमन्त्रीको रेसमा हिँडेको मान्छेको मेयरको जागिरको कुरो हुन्छ भने
ए हुन त इन्जिनियर गरी खान सकिहाल्छ, 4-5 लाख तलब पैसा कमाए।
कस्तो कुरा तपाईँले कुरा, तपाईँले म मास्टरको जागिर खाएको मान्छे 10-11 वर्ष टिचिङ गरे पछाडि पेन्सन र सेन्सन टेन्सन लिएर होइन निकै छोडिदिएर हिँडेँ मैले। अब त्यो म बसिरहेको भए तेरो अहिले पेन्सन आउँथ्यो भनेर भन्न पाइन्थ्यो होइन? पाएर त्यो के पनि पाइँदैन। त्यो जाहिर ए बाबा प्रधानमन्त्रीको नीति। मलाई अस्ति नै एउटाले के भन्दै थियो भने निर्वाचनमा गएको तेरो त जमानत जफत हुन्छ, फोकटिया 10,000 गएन भन्छ। निर्वाचन उठिया मान्छेको 10,000 धरौटी राख्या पैसा त्यो के के न गएर त्यो फिर्ता भएर के आउँछ? त्यो निर्वाचनमा जाने बित्तिकै 10 लाख खर्च हुन्छ, 9,90,000 सिद्धिया हिसाब छैन, 10,000 कोल्याप्स भयो भन्छ। त्यहाँ 10,000 त्यही फाल्या पैसा हो त त्यो।
बालेन शाह अहिले विवादित बने नि, महँगो 8 करोड गाडी चढे कमल मालपानी हेर्नुहोस् है, यो सुतीजन्य पदार्थ उत्पादन गर्ने करेन्ट चाउचाउका मालिक, उद्योगका मालिकको करोडौँको गाडी चढे भन्ने कुरा आयो। उनी फेरि नागरिकका विषयमा र कर छलीको विषयमा विवादित रहेछन्। यस्तो व्यक्तिबाट उनले लाभ लिनुहुन्छ, उपहार लिनुहुन्छ भनेर विवाद प्रश्न उठ्यो। यो विषयमा सञ्चारकर्मीले उत्तर प्रश्न सोद्धाखेरि बालेन शाह जवाब नदिई हिँडे।
त्यो प्रश्न
फेरि के हो यो?
ए सुन्नुहोस् होइन, अब कसको नेचर कति के हुन्छ भने यो प्रश्नमा बालेन शाह सही होइन एक। दोस्रो, मालपानीको गाडी चढेर हिँडिसके पछाडि त्यो प्रश्न तपाईँ म, तपाईँहरू पत्रकारहरू, म र स्वतन्त्र व्यक्तिहरू सबैले बालेन शाहमाथि खरो प्रश्न उठाउन तयार हुनुपर्छ।
हो, तर खोइ जवाब दिँदैन त।
सुन्नुहोस्, नदिए त्यो जवाबबाट किन भाग्या भनेर पनि प्रश्न गर्नुहोस्, त्यो पाइनु प्रति प्रश्न गर्नुहोस् पाइयो।
सोधे नि सोध्छ त ए प्रश्नमाथि प्रश्न।
तर बालेनमाथि एमाले, काङ्ग्रेस र माओवादीले प्रश्न उठाउन पाइने छैन, त्यो चाहिँ वर्जित छ।
ए किन? उनीहरू नागरिक होइन नि त।
कसरी नागरिक? अनि उनीहरूले चाहिँ 10 रुपियाँ लिएर बेकार मिनबहादुरको 21वटा चलाइदिए होइन? हिजो कसलाई त्यो हाम्रो उसले मालपानी बोकेर हिँड्यो भने पछाडि यिनीहरूले विनोद चौधरी र खेतानलाई तिनटै पार्टीले समानुपातिक सूचीमा नाम राखे होइन?
हो,
यिनले गरे चाहिँ ठिक, अर्काले गरे चाहिँ गलत। त्यसकारण उनीहरूलाई सोध्न पाउने अधिकार छैन। तपाईँले र मैले खबरदार मालपानी किन खाइस्?
भनेपछि स्वतन्त्र नागरिक र पत्रकारलाई बाहेक अरूलाई सोध्न पाइन्छ, अरू पुराना दलहरूलाई
अरूले बालेनलाई प्रश्न उठाउनलाई पुराना दललाई पाउने छैनन् कि उनीहरूले त्यो पहिलाको हामीले गल्ती गरेका थियौँ होइन, हामी जस्तै त पनि फसिस केटा भन्न पाए, पहिला हामी जस्तै त फसिस भन्न पाइयो होइन, नत्र भन्न पाइन्छ?
निषेध उनीहरूलाई। हो।
पाउँछन् उनीहरूले, उनीहरू जम्मै खाने। दिपक मल्होत्रा, पवन गोल्यान, विशाल ग्रुप, अनि चौधरी ग्रुप, अजय सुमार्गी, यी सबलाई बोकेर हिँड्नेले
ए यिनीहरू खेताला हुने यिनीहरू।
यी सबैका नेक्ससहरू यिनीहरूसँग जोडिने। सतीश लाल
सतीला आचार्य हो।
आचार्य होइन, सबैको सिङ्गापुर जाँदाखेरि बस्ने घर एउटै, आफ्नै घर हो भनेर बस्ने हो त्यहाँ। अनि त्यो चाहिँ यिनीहरूले प्रश्न नगर्ने अरब अरब। अब मालपानीको गाडी चढेर, ल गाडी चढेको प्रश्न उठाएको एकदम सही छ। अब कतिसम्म घटिया क्वेसन उठाइदियो भनेदेखि 35,000को ज्याकेट लाएर,
ए जाकेट त तपाईँले लाउनु भएको छ, यो चाहिँ कति रुपियाँको?
मेरो त 1,02,000 पर्दो रहेछ।
बालेन 1,02,000, बालेन शाहको भन्दा 3 गुणा बढी महँगो ज्याकेट लाउनु भयो तपाईँले।
हो हो,
के हो यो? के हो यो?
यो रुक्का कम्पनीको ज्याकेट हो। रुक्काको ज्याकेटको 579, 300देखि 1400सम्म पर्दो रहेछ त्यो अन्तर्राष्ट्रिय बजारमा। मैले किने होइन।
होइन, बालेन शाहले त्यो 35,000 ज्याकेट पनि मालपानीले दिएका हुन् कि?
अनि 35,000को ज्याकेट मालपानीले दिनुपर्छ, मालपानीले दिनुपर्छ। मालपानी खाँदैखेरि खर्च हुन्छ त 35,000 त एकै दिन। आज तपाईँको गाडी चढेर हिँड्दाखेरि पजेरो किन्नु ठुलो कुरो भएन
मान्छे बालेन शाहको भन्दा महँगो ज्याकेट त मैले लाएको छु, किन बालेन शाहसँग प्रश्न गर्ने?
हो, मौसम मात्रै हो र अति जो कोही छ नि हुन्छ।
बालेन शाहले किन प्रश्न गर्ने? तपाईँको आशय त्यो हो।
जस्तो मेरो बच्चाहरूले लिएर आइदियो, युरोपमै काम गर्ने भएको हुनाले युरोपबाट आउँदा बोकेर आयो उसले, आयो होइन। अनि यो त ब्रान्डेड ज्याकेट हो, जुत्ता पनि ब्रान्डेड हो, यो टिम्बरल्यान्डको हो होइन। बाउ यो त 250 रुपियाँ युरो पर्या जुत्ता हो, हो यो त 500 पर्ने थियो होइन। त्यो समर सके पछाडि त्यो उसमा के डिस्काउन्टेड रेटमा अफर चल्याएर छ, अफरमा मैले बाउलाई किनेर लिएर आइदिएँ भनौँ, लिएर आयो। मलाई थाहा पनि थिएन ब्रान्डको भनेर। अस्ति ज्याकेटको भने पछाडि मैले पनि गुगलमा यसो सोचेर हेरेँ त त्यति पो लेखाएर रहेछ।
ए
मैले छोरालाई सोधेँ होइन कतिमा किने भनेर। अनि जो उसा अनलाइन रेट हेर्दाखेरि मार्केटमा हेरेको 599 लेखाएर रहेछ मेरो जस्तो यस्तै ज्याकेटलाई, चित्र यस्तै राखेको छ, तल 599 युरो लेखाएको छ।
ए 1,02,000 579। अनि
अनि युरो आज साट्दाखेरि त 172ले गुणन गर्नु पऱ्यो नि, अनि पुगेन 1,02,000 भएन, 17 पञ्चे 85, अनि 17 जोडे पछाडि फेरि भएन 170ले हिसाब गर्दा नि
ए हो त 1 लाखै हाराहारी आयो। अनि मान्छे बालेन शाहबारे त्यो ज्याकेटबारे प्रश्न उठाउनु चाहिँ उचित काम होइन।
त्यो वाहियात हो भने मैले त्यही भएर यो ज्याकेटलाई मैले अब छोराले डिस्काउन्ट तिरे मैले पनि जानिनँ, अन्तर्राष्ट्रिय रेटै अनुसार भनिदिएँ मैले।
उनलाई पनि अमेरिकाबाट कसैले
यो
अनि अहिले अब अर्को फरक प्रसङ्ग, बालेन शाह चाहिँ जस्तो अहिले केही सञ्चारमा केही प्रतिष्ठित सञ्चार माध्यममा कार्यरत पत्रकारहरूले कोही कोहीले आफैले खोलेका पनि छन् होइन, उनीहरूले चाहिँ अब पब्लिक डिबेट गरौँ, सार्वजनिक बहस गरौँ। अमेरिकामा पनि राष्ट्रपति निर्वाचन हुनुभन्दा अगाडि उम्मेदवारहरू रिपब्लिकन र डेमोक्रेटका उम्मेदवारहरू प्रेसिडेन्टल डिबेटहरू हुन्छ। नेपालमा पनि बहस गरौँ, सार्वजनिक बहस गरौँ, के छ त नीति, एजेन्डा, भिजन, लक्ष्य, गन्तव्य अबको चुनावपछि जित्ने उम्मेदवारहरूले अथवा भावी प्रधानमन्त्रीको लागि जसलाई चित्रित गरेको छ उनीहरू भन्दाखेरि केपी ओली म सार्वजनिक बहस गर्न तयार छु भने, तर बालेन शाहले त्यही स्ट्याटसमा प्रतिक्रिया दिएर सिधै अस्वीकार गरे, तिमी जस्तो हत्यारासँग म बहस गर्दिनँ, बस्दिनँ भने। के हो यो?
एउटा कुरो पहिला सुन्नुहोस्, हामी कहाँ हामी प्रभावित भयौँ, अर्काले के गरेको छ त्यही।
हो।
मैले यो 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाउँ र जनताले तिरेका कर सोझो राजस्व खातामा जाने व्यवस्था मिलाउँ होइन। अहिलेको डिजिटल युग हो होइन, सिस्टम एप्रोचमा राज्य चल्या हुन्छ, सर्लक्क एकैचोटि काट्न मिल्छ। त्यो भइसके पछाडि लिएर जाउँ र त्यो पैसा राजस्व खातामा सिधै पुऱ्याउँ। राजस्व खातामा पुग्दाखेरि जनताको शिक्षा, स्वास्थ्य र होइन सामाजिक सुरक्षामा पैसा छुट्याएर बाँकीले राज्य विकास गरौँ। यो सिस्टम राखे पछाडि राज्यको सार्वजनिक खातालाई बोझ हुँदैन, जनताले सोसल सेक्युरिटिजहरू पाउँछ, सामाजिक सुरक्षा पाउँछ भनेर मैले धेरै ठाउँमा बहस गर्दै हिँडेँ। त्यो हिँड्दाखेरि यो कुन चाहिँ देशमा यस्तो सिस्टम चलेको छ र तैँले कुरा गरिस् भनेर सोधे मलाई। हो, ए अर्का देशमा चल्या भए मात्रै गर्नुपर्ने, हाम्रो देशमा हामी कहाँ चाहिँ राम्रो काम हामीले सुरु गर्न मिल्दैन रे।
ए अमेरिका चले भने यता बेलायतमा नि प्रधानमन्त्री बिचको यो बहस हुन्छ, त्यहाँ पनि भावी प्रधानमन्त्री।
राम्रो काम हाम्रै ठाउँबाट गरौँ भनेर चाहिँ हुँदैन रे, मिल्दैन रे क्या हो।
खालि अरूकै उदाहरण दिने है।
अनि विदेशतिर गरे भनेर त्यही कार्यक्रम ल्याउने। हामी कहाँ पनि कमेडी क्लब आएका पनि भारतमा पनि के अरे त्यो हाम्रो हँसाउने छ नि त गुलाटीको, कपिल शर्मा सो, कपिल शर्मा सोबाट त्यही प्रभावित होइन यो।
कपिल शर्मा सो। ए
भारतमा कयामत से कयामत तक बनाउने बित्तिकै हामी कहाँ युगदेखि युगसम्म बनाउनु पर्ने
होइन, तर बालेन शाह के सार्वजनिक बहसको लागि तयार हुनु पर्दैन? भावी प्रधानमन्त्री भनिएको छ बोधराज सर उहाँलाई, अनि उहाँ चाहिँ के नागरिकको गुनासा चिन्ता के छ, लक्ष्य गन्तव्य भिजन के छ, कसरी देशलाई डोर्याउने, त्यो कुरामा जनतालाई भन्नु पर्दैन?
हो। अब सुन्नुहोस्, म भन्छु, म पढ्नु पर्छ, पख्नुहोस् पख्नुहोस्, म आउँछु त्यहाँ।
भावी प्रधानमन्त्री भनिसकियो त।
अब अनि त्यसपछि गएर अब के अरे यहाँ आएर अमेरिकामा चलाएको भनेर डिबेट चलाउने भनियो। हामी कहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो होइन?
होइन,
म पहिला कमजोरी भन्न थालेँ मैले है, कमजोरी भने होइन नि, संरचनाले होइन नि।
यो संविधानको संरचना अनुसार हो।
अनि हामी कहाँ सोसियल डिबेट गर्दाखेरि आफैमा हामीले त्यो सङ्घर्ष गर्दै लिएर जाँदा होइन, त्यो चाहिँ हाम्रो यहाँ सबैले एकले अर्कालाई आक्षेप नलगाइकन, एकले अर्कालाई आक्षेप नलगाइकन काम गर्छौँ। अनि त्यो सँगै ठाउँ बस्नुहुन्छ, पर्नुहोस्, पर्दैन, यो अवस्थामा पर्दैन है।
भनेपछि के बहस हुनु पर्दैन? बहस हुनु पर्दैन?
नपर्नुको कारण भन्दैछु मैले, एक होइन। दोस्रो, अनि हामी कहाँ एकले अर्कालाई आक्षेप लगाउने हो भने बसमा बस्नुको अर्थ राख्छ, पाहुना बोलाएर लिएर बेइज्जत गर्न पाइन्छ। दुई, कारण नम्बर 3, यो बहस कार्यक्रम अगाडि बढाउन पर्ने नै हो, तर आजको दिनमा बालेनले ओलीलाई दिएको जवाब चाहिँ एकदम सही हो र बस्नु हुँदैन भन्छु म।
ए किनभने ओली प्रधानमन्त्री हुँदैनन् अब, के हो?
होइन, प्रधानमन्त्री नै हुने भए पनि उसको भनाइ के छ भने नि, बालेनलाई इङ्कित गर्दै स्ट्याटस लेखेको छ, देश जलाउनेहरू र देश बनाउनेका बिचमा आफू बनाउने ऊ जलाउने त्यसको बिचमा बस्ने गरी भनेर स्ट्याटस लेखेको छ।
ए ए ए त्यसरी भनिएको छ होइन,
अनि त्यसलाई मुखभरिको जवाफ बालेनले फर्कायो, काउन्टर जवाफ हो त्यो।
काउन्टर दियो होइन। ए
काउन्टर जवाफ भएको हुनाले मैले कापी जाँदाखेरि 10मा 10 नम्बर। बिहान र बेलुका गरेर दुईटा प्रोग्राम राखौँ र एक दिनमा 4वटा वडा गरौँ, दुई दुईवटा वडाका मान्छेलाई पाइक पर्ने गरी दुईवटा तिनवटा पाइक पर्ने वडामा राखौँ र त्यहाँका जनताहरूलाई आज मान्नेहरूसँगको छलफल छ भनेर गाउँकै जनता बठा अगाडि लिएर जाउँ।
हो
जनताका समस्या सुन्ने, व्यक्तिले व्यक्तिलाई आरोप नलाउने, जनताका समस्याहरू सुन्ने, त्यो समस्यालाई कसरी हल गर्न सकिन्छ उम्मेदवारले भन्ने, जनताका कानुनी समस्या के, विकास निर्माणका समस्या के, त्यहाँका बस्ती आवासका कुरा के, कतिपय त ओभरल्यापिङ हुन्छ नि त, बजेटमा हुन्छ नि।
हो हो
अनि यसरी हामीले राखौँ। त्यो राखे पछाडि हामी त गाडीमा सर्र गयो भयो नि हजुर, हो बुझ्नुभयो नि।
हो
हामी त गाडीमा उम्मेदवार त आफू मात्रै जाँदाखेरि त सजिलै गइयो, जुलुस लिएर हिँड्नु परेन।
हो
हाम्रो लागि त अलिकति मात्रै खर्च हो, गाडी भाडा मात्रै। जनता ती हुन्छन्, भूगोल बुझिन्छ, जनताका समस्याहरू लिइन्छ, साथीभाइहरू सबै बसेर समाधानका उपायको बारेमा छलफलमा भाग लिन्छ, हाम्रो दिमाग पनि बढ्छ, जनताका समाधान गर्ने उपाय गर्नेको सेयरिङ पनि हुन्छ। जसले जिते पनि भोलि ती जनतालाई सुख दिन सकिन्छ। एक। अनि हामीहरूका जसका कार्यकर्ता बढी छन् उनीहरूलाई तीकै कार्यकर्ताले भात खुवाइहाल्छ, कार्यकर्ता नहुनेले आफैले ती होटल छ किनेर खाइहाल्छ, खर्च त आफूलाई मात्रै खानु हो नि त।
हो हो
त्यो पछाडि खर्च कम हुन्छ। जब नेताको खर्च कम हुन्छ र उसको खर्च बढी भएन भने उसलाई पैसा उठाउनु पर्दैन, करप्सन कम हुन्छ, भूगोल बुझिन्छ, जनतासँग जोडिन्छ, जनताका समस्या लिइन्छ, समाधानका उपाय बताइन्छ। जनतालाई जसको उपाय सजिलो र उच्चतम लाग्छ त्यसलाई जनताले प्रतिनिधि बनाएर छान्छ। अब वास्तविक प्रतिनिधि राज्यमा आउने भयो, उसले सबै कुरा थाहा पाउने भयो र खर्च पनि नहुने भयो।
हो
खर्च कम भएको हुनाले भ्रष्टाचार पनि कम हुन्छ। यो प्रोग्राम चलाउँ भनेर निर्वाचन आयोगलाई आग्रह गर्ने मान्छे म। टिकाराम यात्रीले अहिले पटक उनले प्रस्तुत गरे, तर के अरे पहिलो गाँसमै हड्डी, किनभने होइन ढुङ्गो माटो उखेलेर भटमास मास उखेल्ने चलन छ क्या, उखेले मास चुटेर अनि नकेलाइकन पकाए जस्तो भयो
पहिले गएको हो ए त्यस्तो भयो होइन,
हो। ओली र बालेनलाई अहिले यतिखेर आन्दोलन अगाडिको आन्दोलनकारीले लखेटेको मान्छे र आन्दोलन पछाडि निस्किएको मान्छे तिनीहरू दुइटालाई सँगै राख्छु भन्ने त्यस्तो त्यो भन्न पाइयो?
त्यो मिल्दैन त्यसो भए होइन,
श्रीमती लिएर गइदिने मान्छे र होइन श्रीमती जाने मान्छेलाई सँगै राखेर तपाईँ र बिचा डिबेट गर्दाखेरि श्रीमतीलाई तपाईँहरू दुइटाले कसरी माया गर्नुहुन्थ्यो भनेर सोध्न राखे जस्तो मुखामुखी पर्दैन छेउमा,
हानान हुन्छ होइन,
चाहिने काम गर्नुपर्छ। अहिले ओलीलाई बसमा ल्याउनुहुन्छ, हेलिकप्टरको मान्छेलाई बसमा ल्याउने,
बसमा ल्याउने
हेलिकप्टरबाट भागेलाई बसमा ल्याइन्छ, त्यो बसमा ल्याउनु हुँदैन, बसमा ल्याउनु छैन त्यसलाई, त्यो छैन, त्यो हुँदैन।
ल्यान्डिङ गर्ने बेला भएको छैन
एक दोस्रो यो अवस्थामा हुँदैन, यो अहिलेको तरल अवस्था र ओली जस्तो मती भएका मान्छेसँग बस्नु पनि हुँदैन,
होइन। राजसभाको भिजन लक्ष्यको बारेमा चाहिँ प्रश्न
सुन्दैन, केही पनि आउँदैन त्यहाँबाट भिजन र के आउँछ? ओलीले छेउमा बसेका मान्छेलाई भित्तामा पुग्ने गरी, अर्कालाई तुच्छ बनाउने गरी, अर्काको तेजोवध गर्ने गरी त्योभन्दा शब्द प्रयोग गर्दैन।
ए ए
त्यस्ताका छेउमा जानुभन्दा होइन हलेदो भन्ने थाहा पाए पछाडि पहेँलो हुन्छ, कोट्याइराख्नुपर्छ।
कुरा चाहिँ यो हो, बुझ्नुपर्ने हो।
हलेदो भनेपछि बेसार भन्ने थाहा छ भने त्यसलाई कोट्याइराख्नुपर्छ भने बेसार पहेँलो हुन्छ त पहिले भन्दै भइहाल्यो नि।
हो
राष्ट्रिय हितमा उसले सिरियसली बस्ने, ओलीका भिजनहरू भर्सनहरू, ओलीका भिजन कति सुन्ने, त्यसले ओल्ड रेकर्ड राख्छ, 7 दिनसम्म भिजन मात्रै भन्न सक्छ, हामीलाई थाहा छैन,
पुरा नहुने फेरि होइन।
काम गर्दैन कहिले, त्यो भिजन सुन्नु चाहिँ कति नि, कति सुन्ने।
ए अहिले कतिपयले अब अहिले
उसकै पाला होइन, जुरेमा पहिरो गएर, यहाँ सुन्नुहोस्, उसकै पाला होइन, जुरेमा पहिरो गएर अनि सरकारले राहतले जुरेमै घर बनाएको होइन। भूकम्प गएको 72मा, भूकम्प पछाडि 72मा भूकम्पले घर भत्कियो, पहिरा छेउमा घर थियो, पहिरा छेउमा घर बनाउनलाई 3 लाख राहत दिए कसका पाला?
ओलीकै पालामा
अनि पहिरा छेउमा घर बनाउन पैसा दिने, खोला बगेर भोटेकोशी र इन्द्रावतीका किनारा छाप्रो हालेको ठाउँमा त्यो छाप्रा फेरि पैसा बनाउन पैसा दिने, यो काम कसले गरे? कसको पाला गरे?
बालेनले अहिले हटाउनुपर्छ भन्ने कुरा आयो भन्ने विषय आएको छ।
हो,
कतिपयले चाहिँ यसरी बस्ती हटाउन पाइँदैन, उनीहरूको त्यो अधिकारको कुरा हो,
कस्तो कुरो त्यो हटाउनु पर्दैन भने चाहिने कुरो यति हो। यो खोलाको किनारमा उनीहरूले चाहिँ बाढी आएका दिन जहिले पनि डुब्ने गरी त्राइमाम भएर बस्नुपर्ने, उनीहरूले चाहिँ त्यो छाप्रा छाप्रैमा जिन्दगी बिताउनु पर्ने, त्यहाँ मान्दैन।
हट्न मान्दैन त। खोइ त यहाँ सुकुम्बासी हेर्नु त यहाँ।
कसरी मान्छ, कसरी मान्छ उसले? तँलाई सुकुम्बासीबाट हटाइदिने भनेर होइन, यो गिरिबन्धुको जस्तो खोलाबर किनेरले होइन बिर्तामोडको जग्गा बेचेर बेचेर खा, नाफा भएको पैसा मलाई पनि भागले भनेर ऐन चेन्ज गर्ने ओलीका अगाडि।
ए
अनि यो सुकुम्बासीले मान्छ? काठमाडौँ भ्यालीभित्रकै यही भ्यालीको सुकुम्बासी समस्या समाधान गर्न झापामा त्यही गिरिबन्धुको जग्गाबाट अथवा नयाँ जग्गा 300 रोपनी त्यसले त्यो भ्यू टावर बनायो नि, भ्यू टावर बनाउनलाई त्यसले जति बिघा 4 बिघा 6 बिघा जग्गा लियो नि, त्यहाँको 500 बिघै जग्गा झर्लप्पै लिएर त्यहाँ भ्यू टावरलाई जग्गा छुटाएर 500 बिघा जग्गाको सबै आवासीय रूपमा प्लानिङ गरेर प्लटिङ गरेर अर्को खेतीयोग्य जमिन त मासिँदैन थियो नि, त्यहाँनिर प्लटिङ गरेर अनि त्यो एक एक कट्ठाको घडेरी बाँडेर त्यो जग्गा अधिग्रहण गरेर त्यति बेलाको मूल्यमा राज्यले आफैले उठाएर अनि त्यो सबैमा एक एकवटा सुविधा सम्पन्न सुरक्षित आवास बनाएर ऋणैमा के 30 वर्ष भुक्तानी 2% ब्याजमा आओ सुकुम्बासी भने भए पूर्वका जम्मै सुकुम्बासीलाई पुग्थ्यो, भ्यू टावर चल्थ्यो। भ्यू टावरको छेउको जग्गा भए पछाडि उधारो किने जग्गाबाट एकैचोटि मान्छे त्यो भिर पाखोमा बसेको खोला छेउमा बसेको मान्छे करोडपति हुन्थ्यो। त्यो पोलिसी होइन। वरिपरिको जग्गा केटाहरू गएर पहिला उठायो, म बजेट हालिदिन्छु, भ्यू टावर उठायो, भ्यू टावर बने पछाडि धुरको हिसाबले बेच, 3 लाख बिघामा किन होइन 1.5 लाख धुरले बेच, नितान्त जग्गा दलाली।
ए
अहिले पूर्व पश्चिम रेलमार्ग बनाउने रे हो, स्क्यानिङ भयो नि त, कहाँको जग्गा पर्छ त सरकारलाई थाहा हुन्छ नि, गाउँलाई त कहाँनिरबाट बाटो आउँछ थाहा हुँदैन।
हो
मुआब्जा आउने ठाउँको जग्गा गएर 3 लाख चलेको ठाउँमा 6 लाख हाल्ने, ख्वात्त किनिहाल्ने, सरकारलाई 106 लाखमा बेच्ने। भैरवा एयरपोर्ट 4 लाख बिघाले किनेर 1 करोड बिघाले बेचेछ सरकारलाई, अधिग्रहण गर।
ए
नितान्त जत मात्रै भयो।
ए
ल मैले त्यतिखेरै भनेको थिएँ, हेर्नुहोस् है,
जग्गा दलाली जग्गा भने के हो तपाईँको?
जद जग्गा दलाल त्यस्तो भयो।
ए
अब अहिले नयाँ बाटो खोलेर हाइवेबाट अर्को रेलवे मार्ग बनाउनु भन्दा पूर्व पश्चिम राजमार्गलाई नै 10 लेनमा विकास गर्नु छ, सँगसँगै एक तला माथि चोटो बनाउने, चोटाडा रेल कुदाए हुँदैन भने विश्वभरि कुदाएको छ त। जग्गा किन्ने पैसाले त चोटो थाप्नु तल छाप्न पुग्दैन, तल छाप्न पुगेन।
हो
अनि अब भित्रका बस्तीहरूलाई हाइवेको छेउमा लिएर आएर 3 किलोमिटर चौडाइ 5 किलोमिटर लम्बाइ गरेर हाइवेपट्टि 5 किलोमिटर लम्बाइ 3 किलोमिटर चौडाइ दायाँ बायाँ एकै ठाउँमा एउटा सहर बनाउ त कति मान्छे अटाउँछ? लाखौँ लाख मान्छे अटाउँछ। अब तपाईँको सुकुम्बासी अप्ठ्यारा परेका विकसित सहरमा आउन चाहने जम्मै राखियो। 20 किलोमिटर परसम्म गाडी चढेर गएर खेती गर्न भ्याइन्छ। खेतीयोग्य जमिन मासिएन, बस्ती सहरीकरण भयो। सहरमा भएको घरको छेउमा बसेर खेतमा गएर खेत रोप्न पाइएन। त्यहाँको खेती गर्ने मान्छेलाई श्रमको अभाव भएन, मानव श्रम साधन पायो, उत्पादन भयो, बजारीकरण भयो, बजार पायो। यसरी विकास गरे भए भन्छ भन्न त मुखले गर्छ के?
गर्छ के?
के गर्छ के गर्छ?
जग्गा दलाल।
गर्ने त जग्गा दलालले। ल अब अन्त्यमा अब सर्टकटमा गरौँ। केपी ओली भन्ने बित्तिकै एक वाक्यमा भन्नुहोस्, कस्तो नेता हो केपी ओली?
केपी ओली सपना देख्ने, सपनालाई हावामा उडाउने।
ए बालेन शाह, बालेन शाह।
बालेन शाह चाहिँ अब डाइरेक्ट सबै कुरा भन्न सकिँदैन, तर जनतासँग प्रस्तुत हुन नसक्ने, जवाफदेहिता लिन नसक्ने र आजको दिनमा डाइरेक्टली भन्नुपर्छ भने यो देशमा यी दुईटा नेता बालेन र केपी ओली भने यी दुईटाको म व्याख्या गरौँ।
ए
यो देशमा कोही हिटलर बन्न सक्छ भने हिटलर हुन्छ, अब्सोल्युट पावर पायो भने हिटलर बन्न सक्ने क्षमता कसैसँग छ भने त्यो खड्गप्रसाद गिरीसँग छ, र नयाँमा खोज्नुहुन्छ भने त्यो बालेनमा पाइन्छ।
ए ए बालेनमा। हर्क साम्पाङ कस्तो नेता
यी दुई त्यो त अब अर्ग्यानिक भइहाल्यो नि, त्यो जङ्गलको कटुस,
हो? जङ्गलको कटुस
खाँदा मिठो टिप्दा घोप्ने
त्यस्तो खालको हो।
हो।
कडा दिनुभयो तपाईँले। के त उनको पार्टीले कति सिट ल्याउन, बहुमत ल्याउँछु भनिरहेको छन्?
अब हो त त्यो अन्त सिट त म बहुमत लिएर आउँछ होइन, ती नगरपालिकातिर मात्रै हो, यहाँ चाहिँ होइन, होइन म यहाँ आउने हो, अरू आउँदैन।
हजुर,
न पार्टीको अधिवेशनमा सबै मान्छे माटो पार्टीले जित्छन्, त्यति हो पार्टीको अधिवेशन चाहिँ।
ए पार्टीको अधिवेशनमा। अब रवि लामी,
राम्रो भोट आउँथ्यो, राम्रो भोट आउँथ्यो होइन। गिटार र त्यो मोबाइल मैले जमाना कम्तीमा म कहाँ लिएर आएर छोड्दैन, मेरो श्रीमतीले सुरक्षित राखिदिन्छन् भनेको थियो, त्यो राखिदियो भनेदेखि साह्रै राम्रो हुने, साह्रै राम्रो हुन्थ्यो। त्यो दुइटाले गर्दा गाह्रो भयो, गाह्रो भयो।
ए त्यही दुइटाले गर्दा गाह्रो भयो है। होइन, अहिले बालेन शाहले पनि त गिटार बजाउँदैछ नि त त्यहाँ कता।
त्यो गिटारमा थुतु थुतु र छ्या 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 छैन नि त।
अब रवि लामिछाने कस्तो नेता हो?
र
त्यही हो होइन? यति बुझ्दा क्लियर
त्यहाँभन्दा यति भनेपछि बुझ्नुपर्छ पर्दैन।
औ
सहकारीको पैसा आएको तलब खाएकै हो होइन। अब त्यो मोमो पनि झुक्याएर ल्याइदियो, जिबिल झुक्याएर ल्याइदियो त्यो पैसा।
खान्छ खायो।
बफ मोमो खाएन त, मोमो त बफै हो त ल्याइदिए। ग्यालेक्सी फोकेमा होइन, ग्यालेक्सी फोके टेलिभिजनमा सहकारीको पैसा आए पछाडि त्यो त आएको त बफै हो नि त, हो?
ओहो
उसले खाएको त तलबै हो नि त।
ओहो
अब बफ खाइन भन्न पायो? अर्डर त उसले तलब खाएको हो, उसले त लिएको 15% सेयर हो, तर सेयर बफ हो।
ए
अर्डर त उसको आफ्नो क्षमताको पैसा मागे हो।
भने मिश्रण भएर आयो होइन?
रवि लामिछानेले मटनै अर्डर गरे हो, पैसा पनि उसले मटनकै तिर्या हो, ल्याइदिएको चाहिँ बफ मोमो हो। बफ मोमो चाहिँ रवि लामिछानेले निल्या चाहिँ हो, यति हो।
त्यही हो। अब प्रचण्ड भनिदिनुहोस्, प्रचण्ड कस्तो नेता हो?
धुन्धकारी त्यो त सबै पुगिहाल्यो नि।
धुन्धुकारी। यति मात्रै एउटा शब्दमा?
अब अर्को आउँछ, बेला बेला आइहाल्छ नि। अब 2 महिना पछाडि भन्ने नाम छ माउसुली, त्यसले पुचार छोड्यादिन भन्नुपर्छ त्यो दिन।
ए माउसुली, यो पनि समय समय परिवर्तन हुने हो नाम पनि उहाँको।
अरू के त नि, जस्तो गतिविधि गरेर छेपारो भन्थ्यो होइन कहिलेकाहीँ।
देउबा कस्ता नेता हुन् देउबा? शेरबहादुर देउबा।
त्यो यो देशको होइन सर्वाधिक होइन बुद्धि नभएको भाग्यमानी व्यक्तित्व भनेको शेरबहादुर देउवा हो।
ए बुद्धि नभएको भाग्यमानी व्यक्तित्व। बुद्धि नहुँदा नि भाग्यमानी चाहिँ कसरी भयो त?
अब बुद्धि छ भनौँ भनेदेखि यो हालतमा पुग्यो होइन, अभागी भनौँ भनेदेखि 5 चोटि प्रधानमन्त्री कपलाई खाइदियो। बुद्धि नभएको भाग्यमानी।
गगन थापा कस्तो नेता?
गगन थापा जुझारु एउटा केटो हो होइन। अनि त्यसपछि अब उसको चाहिँ वास्तविकता चाहिँ के हो नेता भन्ने चाहिँ अब भन्नुपर्छ, अहिलेसम्म छैन।
ए परीक्षणकाल नै छ उनको।
हो यस्तो छ नि, ऊ नेतृत्वमा बसी होइन नि त, अर्काले भने ठाउँमा सुन्नुपर्ने गरी क्षमता भएकै हो, जुझारु केटै हो होइन। अझ पनि अलिकता फेरि मती चाहिँ जयकान्त सिक्रेको छ है,
रवि लामिछाने यो हालतमा पुर्याउनु गगन थापाकै हात रह्यो भन्ने कुरा आउँछ नि।
सबैले गफ दिया हुन्, यो पार्टीको राजनीति हो होइन। र गगन थापाले अहिलेसम्म तपाईँको प्रमाण दिएन भनेर मान्छे के छन् भनेदेखि नि, सबैभन्दा बुद्धि नभएका रासोपाका कार्यकर्ताहरूलाई, बुद्धि नभएका भन्छु मैले, तपाईँ स्वास्थ्य चेकअप गर्न भनेर जानुभयो, चेकअप गर्दाखेरि तपाईँको जिउमा काहीँ कतै पनि खराबी देखिएन,
ओहो
बेकार जाँचेर पैसा गएर त्यसले गर्दाखेरि बर्बाद बनाइदियो
ए
भन्ने रोग नदेखिए पछाडि ढुक्क हुने हो, पैसा खर्च भयो नि त गयो भनेर भन्ने त्यस्तो कुरो होइन। यिनीहरूको भनाइ के हो भनेदेखि गगन थापाले देखाएको प्रमाण खोइ, प्रमाण खोइ भन्छन्।
यिनीहरूको नेतालाई कहीँ न कहीँ झुटै होला, गलत होला, फेक होला, आधार बिनाले करोडको धरौटी हालेको छैन नि। एकचोटि सोच्नु पर्दैन? जेलै पठाए थाहा छैन। अनि त्यही फोटोकपी बोकेर आएर गगन थापाले यही हो, मैले तिमीहरूले मेरो साथी नै भएको हुनाले होइन झगडा पर्दा गालीसम्म गरे हो, मरिजाओस् भन्न सकेका थिएन, मैले घर राख्थेँ, अदालतमा बुझाइनँ, तिमीहरू जस्तो किचडो मान्छे होइन, प्रमाण यही हो भनेर देखाइदियो भने अनि भोलि बिहान तिमीहरूले गगनमाथि उठाएको प्रश्नले के गर्छौ रे? चुनावको 5 दिन अगाडि देखाइदियो भने के गर्छौ रे तिमीहरू?
रवि लामिछाने त्यति केही नभई त गएनन् त्यसो भए धरौटी।
होइन, सुन्नु न, जति जेसुकै भने पनि तपाईँले र मैले अहिलेलाई हामीले दोषी पो भन्न मिल्दैन, सहकारीको सिँगै ठग पो भन्न मिल्दैन होइन। तर अभियोजन छ त, मुद्दा म लड्छु भनिरहेको छ, तर रविले मेरो मुद्दा छिटो फरफारा गरिदेऊ भनेकै छ त।
ओहो, मुद्दा त चलिरहेको,
हामीले प्रमाणका आधारमा भन्छौँ नि त, रवि लामिछानेलाई सहकारी ऐन अन्तर्गत सहकारीमा पर्नुपर्ने छैन, किनभने उसको बोर्ड बैठक बसेर ऋण लिने ठाउँमा त्यसमा सही गरे भेटिएन, सहकारीबाट आफैले ऋण खाएर ल्याप्चे हानेर तमसुक बनाएर ऋण खाएको भेटिएन।
सहकारी पैसा ल्याउने माइग्रेट गरेको
अब पैसै खाएको भए पनि डाइरेक्ट उसको खातामा पैसा आएको देखिएन, त्यही सहकारीको ब्यालेन्स मिलाउने त्यो 2 करोडको हिसाब मिलाउने छ नि, त्योभन्दा बाहेक त आएको छैन नि होइन। त्यो कम्पनीको रेस्ट निकालेर कम्पनीबाटै 15%को सेयर निकाल्ने र त्यो सेयरमा हाल्ने पैसादेखि बाहेक अर्को आएको देखिया छैन।
सेयर पुँजी चाहिँ लगानी गरेको
लगानी भने 15% दिने भने पछाडि सहकारीबाट उसको नाममा राखेर उताबाट घुमाएर गरेर रहेछ, त्यो एउटा त्यो प्रमाण चेक आइरहेछ। उसले कर्मचारीलाई तलब खुवाउनु पाउने कि नपाउने, चेक काटेको छ नि त होइन।
हो।
त्यो चेकमा सही होइन, ऊ आफैले ऋण लिएर तिर्न बाँकी बक्यौता छैन भने पछाडि उसलाई सहकारी ठग कसरी भन्ने? कसरी भन्ने? सहकारीको बदमासी हो नि, जीवी बदमासी हुन्छ, रवि हुँदैन। कसैको नाममा ऋण खडा गरेर पैसै घरमा लिएर गएर राखिदिया भए पनि, भिडियै खिचेर राख्या भए पनि, उसले ल्याप्चे नआनिकन घरमा पैसा लिएर आए पछाडि जसले लिएर गएर राखिदिन्छ त्यो दोषी हो, घरमा पैसा लिने मान्छे दोषी होइन। रवि लामिछाने त्यो मानेमा जेल जाँदैन,
पहिला काङ्ग्रेस, पछि स्वतन्त्र, फेरि राष्ट्रसभा भएका डाक्टर अमरेश कुमार सिंहले चाहिँ गगन थापालाई चुनावमा हराउन सकिएन भने, गगन थापालाई चुनावमा हराउन सकिएन भने म आत्मदाह गर्छु, बालेन शाह प्रधानमन्त्री नबने म आत्मदाह गर्छु भनेर।
पाइन्छ त। चुनाव अगाडि भने हो आत्मदाह गर्नु पर्दैन, गर्लान् भनेर भन्ने होला। अनि चुनाव सिद्धे पछाडि तपाईँहरूले ए मर्छु भने त्यो त हारिस किन भनेर पनि भन्नु नभन्नुहोस्।
किन?
त्यो चुनावमा बोले हो, घोषणापत्र लेखेको कुरो अहिलेसम्म नेताले देश र जनतालाई हराभरा बनाउँछु भनेर लेख्या पुरा गरेको छ।
ए
तिनले चाहिँ पुरा गर्न नहुने, अमरेशले चाहिँ जल्नुपर्छ। अमरेशलाई अहिले यो भनेर भोट लिन माग्न दिनुहोस्, जिते पहिले बोले त्यो ट्याक्कै कम आँटिलो छ भनेर अझै माथि पुऱ्याउनुहोस्, उचाल्नुहोस्, तर हारे भने फेरि जल भनेर चाहिँ नउचाल्नुहोस्। त्यो नेताले बोल्ने हो, बेला बेला झुट बोल्नुपर्छ होइन।
होइन, सबैलाई बाँच्ने अधिकार छ फेरि।
म जतिको मान्छेलाई पनि यस्तो छुद्र वचन बोल्न जान्नेलाई होइन, बिहे गर्ने बेला यतिकोलाई छोरी दिनुपर्छ हुन्छ, आँखा हाल्दैन बिजाउँदैन भन्थे, म आँखा हाल्दा नि नबिजाउने मान्छे हो त।
हजुर, अब
चुनावमा अगाडि बोलिन्छ क्या त।
अब अन्त्यमा एउटा मात्रै, खगेन्द्र सुनारले अब मटन खान पाइन्छ भने गाई किन खान नपाइने, के छ यसमा विरोध गर्नु के छ र भनेर बोलेका छन्, के हो यो?
एउटा कुरो के छ भने बाहिर बसेर बोल्नु, अरू बेला बोल्नु र अहिले टिकट लिए पछाडि बोल्नुमा सबैभन्दा फरक।
ए गाह्रो हुन्छ, टिकट लिएपछि गाह्रो हुन्छ।
सुन्नुहोस्, किनभने
अहिले होइन, मैले बोल्दै नबोलेको कुरा काटसाट गरेर कहाँ कहाँ हाले भन्छन् फेरि।
त्यो चाहिँ हावा गफ गर्नलाई त्यस्ता मैले काटछाँट भनेर भन्नुहुन्छ। मैले भने हो प्रसङ्ग यो बसमा भने हो, यसको गलत अर्थ नलाइयोस् भन्न सक्नुपर्छ।
हो
त्यो आफमा त्यो सांसद हुन लायकै रहन्छ त्यो, त्यस्तालाई नि के टिकट दिएन त?
खगेन्द्र सुनार ए
आफूले बोलेको कुरो आफै अहिले एकछिन पछाडि होइन भन्छ भने
या बोले त उनले हो नि, होइन? होइन, मैले त्यस्तो बोलेकै छैन भन्छन् क्या।
कस्तो? त्यस्तो नबोलिकन एआईले बनाएको भए जसले प्रकाशित गरेको छ त्यसलाई सार्वजनिक मुद्दा हाल्ने नि त। अन्त गएर अन्तर्वार्तामा गएर मैले बोले होइन, एआईले बनायो, चाँडकाँड गरेँ भन्ने हो। बोलेको कुरो हामीले कति कुराहरू बोलेको छ, आउन हामीसँग, मैले यो प्रसङ्गमा बोले हो, यो प्रसङ्गमा यो बोले हो, यो अर्थमा बोले हो, यो अर्थले कसैलाई असर परेको छ भने क्षमा चाहन्छु हजुर भन्नु पर्दैन।
हो, यो प्रसङ्गमा यसरी बोलेको भयो, ए प्रश्न आउनुपर्छ।
रिमा विश्वकर्माको भाषणलाई कसरी हेर्नु तपाईँले? स्याङ्जा क्षेत्रमा 1 र 2मा बहुमत दिनुहोस्, हामी बालेन्द्र रविलाई उभ्याउँछौँ, यहाँ बाचा गर्छु भने
त्यो भाषण होइन त्यो, त्यस्ता त्यो जसलाई जसले जे जानेको छ त्यही बोल्ने हो।
त्यति हो।
उनी उद्घोषिका हुन्, अब मञ्चमा आउँदै हुनुहुन्छ हो, तपाईँ हाम्रै चिरपरिचित मनको धुकधुकी त्यो भनिराखेका बानी ल्याउने त्यही त हो नि, स्टेजमा बोलाएको के बालेन र रविलाई स्टेजमा बोलाएको, उनको कामै वर्षौँदेखि स्टेज बोलाएको छ।
ए ए
बोलाउँदा बोलाउँदै भीमरावले अस्ति नेकपा एमाले जिन्दाबाद भने जस्तै हो, अनि माधव नेपालले भोट केमा 7 सूर्य 7 छाप भने जस्तै हो, होइन?
त्यही हो।
त्यही हो। त्यसलाई त्यो रिमा विश्वकर्माको लागि या नौलो ठुलो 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 बनाउनु पर्ने नि छैन। अब जसलाई जे जानेको थियो जे काम गरेको थियो त्यही दिए पछाडि गर्छ त्यही हो।
होइन, काटछाट गरेर मलाई बदनाम गर्यो भनिन्छन् उनले, फेरि काटछाट गरेर बदनाम गर्यो
यस्ता ती वाहियात बोल्नेहरू चाहिँ ती यसलाई भनिन्छ बुद्धिहीन। बोल्या हो ग के गर्छौ
के भन्छ होइन, त्यो भन्ने होइन, बोलेपछि
हो नि, मैले बोल्या हो के गर्छौ, किन ल्याउँछु भने यो ठाउँको विकास गर्नलाई उनीहरूलाई नै यो ठाउँ घुमाएर भूगोलमा टेकाएर उनीहरूलाई नै देखाएर यहाँको जनतालाई जनतासँग बसेर उनीहरूलाई यहीँ राखेर तपाईँहरूको सुख शान्ति र विकासको लागि कति गर्नुपर्ने छ म त्यही लाउँछु भनेर त्यसको लागि ल्याउँछु भने भन्ने भए सोध्नु नि हामीसँग।
जनतासँग साक्षात्कार गराउँछु।
मैले तिमीहरूलाई देखाउन ल्याउँछु भने हो, तिमीहरूको बाटो र घर देखाएर कस्तो विकास गर्नुपर्छ त्यो गर्दै आऊ भन्न ल्याउँछु भने भए त सकिगयो त, चाहियो होला नि त थाहा।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद बोधराज सर।
हस् त, नमस्कार।